प्रदेशको एमाले र नेकपाको अभ्यास?
यो त उनीहरूको अस्तित्व र सत्ता खेलोमेलोसँग सम्बन्धित देखिन्छ। अब यो कतिको फलदायी हुन्छ त्यो चाहिँ पर्खेर हेर्नुपर्ने हुन्छ। जनताले यसलाई कसरी लिन्छन्, यिनीहरूको चाहिँ छटपटाट मात्रै हो कि, किनभने उनीहरूकै कारणले आजको स्थिति बनेको छ। अब यिनीहरूको चाहिँ त्यो मन्त्री पद बाँडफाँड गर्ने, त्यसमा वरीयता, योग्यता, विज्ञता केही पनि नहेर्ने दुष्चरित्रले गर्दाखेरि वास्तवमा प्रादेशिक सरकारहरूको हैसियत, प्रादेशिक पदाधिकारीहरूको गरिमा केही पनि छैन अहिले। किनभने अब प्रदेश प्रमुख बनाउँदाखेरि जसरी भारतमा विचार गरिन्छ, मुख्यमन्त्रीले जसरी एउटा वैकल्पिक एउटा सत्ताको उपकेन्द्र जस्तो चाहिँ सन्देश हुन्छ, त्यो सब कुरा त यहाँ केही छैन। आलाकाचा केटाहरूलाई ल त मुख्यमन्त्री भइस् भनेपछि मुख्यमन्त्री भइगयो, त प्रदेश प्रमुख भइदिस् भइस् भनेपछि प्रदेश प्रमुख भइगयो, किन भयो, त्यो कसरी भयो, त्यो हिसाब किताब त केही पनि छैन। त्यसपछि यो अराजकताको र सत्ता बाँडफाँडको खेलोमेलो हो। यस्तो कुराको कुनै त्यत्रो अर्थ गरिमा केही होला भन्ने जस्तो लाग्दैन मलाई।
अब काङ्ग्रेससँगको सहकार्यलाई चाहिँ एमाले किन त्यो हदसम्म लिएको होला भन्ने एउटा जिज्ञासा छ। किनभने हिजो ओली र देउबा बीचको सहकार्यले आज देउबाले यो मार खानु परेको स्थिति छ। अब त्यही सम्झौतालाई हेर्ने हो भने यति वर्षपछि देउबालाई छोड्ने हो भनेर पटक पटक ओलीले जुन खालको अभिव्यक्ति दिए, अहिले आएर प्रदेशमा एमाले गरेको निर्णय हेर्दाखेरि विगतमा ओली र देउबाको सहकार्यलाई पनि मानिसहरूले सम्झना गरेर ओली आफैमा कस्तो देख्यौ लु हेर भनेर अहिले पनि त्यो सहकार्यलाई सम्झना गरिरहेका छन् मान्छेहरू। डाक्टर साहब, त्यो स्मरण गर्न चाहनुहुन्छ त्यो कुरा?
होइन, स्मरण गर्न नचाहने भन्ने कुरा त के भयो र, तर जसले यो प्रश्न उठाएको छ उनीहरू नै कस्ता हुन् भन्ने प्रश्न उत्तिकै गम्भीर होइन र। जस्तो उनीहरू त कुन हदमा भनिरहेछन् भने देउपाको घर नै गगन थापाहरूले जलाएको हो भनेर। अब म भन्छु त्यसो भने गगन थापाको कसले जलाएको त, ओलीको कसले जलाएको, भीम रावलको के दोष थियो, बिचरा अलग्गै बसेको केटो हो नि त। ओली विरुद्ध यो जेनजी विस्फोट हो भनेदेखि ओली विरुद्धको पहिलो आवाज दिने व्यक्ति त वास्तवमा भीम रावल थियो। त्यो घर किन जलेको? अब उद्यमीहरूतिर जायो भनेदेखि चाहिँ मेरियट होटल जलेन, हिल्टन होटल जल्यो, किन जल्यो यो बुझ्नुपर्छ भन्छन्। त्यसो भने चन्द्रागिरी जलाउने, चन्द्रागिरी जलेको छ, चन्द्रागिरीहरू नै चाहिँ रासोपाको केन्द्रीय नेता छन्। अनि यो कसलाई के भन्ने त? अब यहाँ विनाशकाले विपरीत बुद्धि जस्तो लाग्छ मलाई। अहिले त म के सुन्दैछु भनेदेखि काङ्ग्रेससँगै मिलेर जुन प्रादेशिक सरकारहरू छन् ती सरकारहरू हेरफेर गराउने खेलोमेलोमा ओली थिए र पहिलो प्रस्ताव ओलीले कोशी प्रदेश बाँड्न चाहे, त्यसका लागि गगन थापालाई प्रस्ताव गरे र कस्तो प्रस्तावका लागि उनलाई उत्प्रेरित गरे भने तपाईँले कोशी प्रदेश विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनुपर्छ, हामी त्यसलाई चाहिँ समर्थन गरिदिन्छौँ र हिक्मत कार्कीलाई हटाउनुपर्छ। छक्क परे म, किन यस्तो, यसको त अर्थ केही पनि छैन भन्दा त ओली हराउने खलनायक नै हिक्मत कार्की भन्ने इम्प्रेसन छ अरे ओलीलाई। अब केही दबाई छ यसको? झसङ्ग भएँ म त, हो कि क्या जस्तो लाग्छ। किनभने देउपाको घर गगनले जलायो भनेपछि काङ्ग्रेसका दोलखाका उपाध्यक्षको नेतृत्वमा यो बालकोट जलिरहेछ के अरे ओलीको। अब सिंहदरबार नेपाली सेनाले जनाएको भनिरहेछन् रोहितले। अनि यो कसले के गरेको हो त यहाँ? राजावादीहरू भन्छन् देख न गणतन्त्रका बिम्ब जति जम्मै जले, राजदरबारमा त केही पनि भएन त। अनि यिनीहरू यहाँ हिल्टन र मेरियटको तुलना गरेर हिँड्छन्। त्यसकारण मैले भने त्यसो भने भविष्यमा बिग मार्ट जल्छ, डाक्टर साहब त्यो चाहिँ कुरा नगर्नु होला, यदि त्यस्तो भयो भने तपाईँको जिम्मेवारी हुन्छ भन्छ। फेरि पर बसेको डेढ हक्कले चाहिँ मैले त एउटा बिम्ब मात्रै खडा गरिदिएको, तपाईँले मलाई मुख छोड्नुभयो भने म पनि मुख फर्काउँछु, सबै त गान्धी भइँदैन नि। एउटा गम्भीर प्रश्न उत्पन्न भयो क्या नेपाली जनहरू बिचमा। त्यस कारण नेतृत्वले यसमा चाहिँ मिन ढङ्गले मूल्याङ्कन गर्नु, समीक्षा गर्नुपर्ने हुन्छ, यी सब किन भएका, कसरी भएका। यसको पछाडि प्रचण्ड मुख्य पात्र जस्तो मलाई किन लाग्छ भनेदेखि जेनजी विद्रोह गरियो गराइयो भनेको छ उनले,
तर यो भनेको छ त्योभन्दा एक हप्ता अगाडि उनले लाखौँ जनता आउँछन् र यिनीहरूलाई लखेट्छन्, यहाँबाट आगजनी हुन्छ, तोडफोड हुन्छ, विध्वंस हुन्छ भनेका छन् उनले।
सारा भनेको छ र
सार्वजनिक रूपमा अर्को जनयुद्धभन्दा फरक खालको भयानक आन्दोलन गरिन्छ भन्ने कुरा उनको एक हप्ता अगाडि आएको छ नि त।
छ। अब यहाँ अन्तर्यमा गएर हेऱ्यो भने जुन बेला चाहिँ सिंहदरबार आगो लागिरहेछ, माकुने र प्रचण्ड सैनिक त्यो घेराभित्रै ती नै छन्, तीभित्र छन् उनीहरू।
ती छन् र उनले संवादका लागि आफ्ना प्रतिनिधिहरूलाई दिल्ली पठाएका पनि छन् प्रचण्डले।
अब दिल्लीले नै वाङ खायो, अब अहिले दिल्लीको प्रतिनिधि यता आउने होला बालेनलाई भेट्न
अहिले सबै वाङ खाए, अहिले अब बालेन भेट्नै गाह्रो भन्ने भइरहेछ।
हो। त्यस कारणले यस्तो कुरामा लाग्यो भने कन्क्लुजन नै हुँदैन बाबु। कुनै एउटा कवि गोष्ठी बारेमा कुरा गरौँ न बरु।
कवि गोष्ठी पनि हुँदैछन् डाक्टर साहब अहिले व्यापक, त्यो पाटो छँदैछ होइन। तर डाक्टर साहब अब नि समग्रमा संवेदनशील बाटोतर्फ गयो होइन देशको राजनीति समग्रमा।
अब यो संवेदनशील भन्ने चाहिँ एउटा भावनात्मक कुरा भयो, विनाशको बाटोतिर गयो क्या यो। जस्तो अब यिनीहरू दलाई लामा प्रेमी रहेछन्, दलाई लामाको सम्मेलन यहीँ गर्नुपर्ने। एउटाले त के भन्दै गरेको मैले सुने भने नेपालमा अब राज संस्था पुनर्स्थापना हुन्छ र राजा चाहिँ दलाई लामा हुन्छ भनिदियो। हाम्रो लुते राजा कता पुग्यो कुल्ली, चुइक्कै बोल्दैन राजा फेरि हाम्रो चाहिँ। यो त संवेदनशील मात्रै भएन नि, विनाशको बाटो भएन यो। दुर्गा प्रसाई भन्दैछन् हेटौँडामा चाहिँ दलाई लामाको मुख्यालय बन्दैछ र 15औं दलाई लामा त्यहाँबाट घोषणा हुँदैछ। सँगसँगै उनी यो पनि भन्दैछन् कि त्यस्तो भयो भनेदेखि पहिलो लन्चर चाहिँ त्यही हेटौँडामा बर्सिनेवाला छ। म भन्दैछु केयुमा बर्सिन्छ कि अब, किनभने सुरेश राज आफै चाहिँ यो बारबराको फाउन्डर जस्तो देखिँदैछ अहिले।
नेता नै सुरेश राज भन्ने आइरहेछ,
अनि हामी सुरेश राज कि सुरेश राज भनेर हिँड्थ्यौँ, सुरेश राजको हालत यस्तो छ। अनि यहाँ बोलिसक्नुभयो
नारायण ढकालको त्यस्तो छ, सुरेश राजको यस्तो छ, अरूको सन्दुकको त्यस्तो छ।
अब। अनि
अब के भन्ने डाक्टर साहब, अब वैज्ञानिक अर्कै तालमा छन्, धेरै अप्ठ्यारो ठाउँमा साथीभाइहरू एक्सपोज भए जस्तो लाग्छ।
अनि अनि
उहाँहरूलाई सहजै लागेको होला, गौरव होला उहाँहरूलाई, तर नराम्रोसँग उहाँहरू बाटामा आइपुग्नु भएको देखिन्छ।
गएर गौरवशाली उहाँहरूलाई त
तर पनि नेपालीहरूको मनोवृत्ति यो हदसम्म किन भयो डाक्टर साहब? सबै खान्ते पिन्तेकै कुरा हो कि यसका पछाडि अरू बाध्यताहरू हुन् कि के हो यो समस्या?
यो चाहिँ मूलभूत कुरा हो। अब मैले चाहिँ कसरी फर्केर हेर्ने गरेको छु भनेदेखि हाम्रो क्यारेक्टर पनि बिल्डअप भएको रहेनछ क्या। हिजो चाहिँ सी जिनपिङ थटको बारेमा यो क्लाउड्स फर फ्रेन्डसिप के यस्तै भन्ने एकजना हाम्रो सोभियत उप्रेतीको संस्था छ एउटा, हामीलाई पनि सम्झिन्छन् यसो बेला बेला। सी जिनपिङ थटको बारेमा चाहिँ त्यहाँ राम्रो राम्रो चारजना वक्ताहरूले बोलेका थिए क्या। अब मलाई पनि सी जिनपिङको बारेमा एउटा अलिकति आइडिया भयो क्या, त्यहाँ कसरी पार्टी बिल्डिङ हुन्छ, सी जिनपिङ थट भनेको के हो, किन सी जिनपिङ यति लामो त्यहाँ टिकिराखेका छन्, फलस्वरूप चाइनाले एउटा परिणाम पाएको छ र चाइना एउटा शक्ति राष्ट्रको रूपमा उभिँदैछ। यसको पछाडि देङ सियाओपिङ थिए, माओ सेतुङको योगदान के हो, माओ सेतुङको भूमिका के हो, अनि देङ सियाओपिङ कसरी आए, त्यसपछि सी जिनपिङ कहाँ, यो क्रोनोलोजिकल कुरा आयो क्या। एउटा चाइनिज क्यारेक्टर चाहिँ त्यो जगमा बिल्डअप भयो। हाम्रो के त यहाँ हामीलाई पृथ्वीनारायण शाह पनि हुँदैन, हामीलाई जनयुद्ध पनि भएन, हामीलाई जनआन्दोलन पनि भएन, दुई तिहाई पनि भएन। विद्यार्थी युनियनहरू थिए, ट्रेड युनियनहरू थिए, एनजिओहरू थिए, सिभिल सोसाइटी थियो, देवेन्द्रराज पाण्डेहरू थिए, भर्खरै दिवंगत भए, श्रद्धाञ्जली पनि छ। उनको एउटा श्रद्धाञ्जली सभा पनि बसे जस्तो लाग्दैन मलाई। आइतबार एउटा पार्टीमा छ, सोमबार अर्को पार्टीमा छ, मङ्गलबार म तटस्थ हुँ भन्छ हरामी। फेरि हरामी चाहिँ नभन्नु भनेको थियो फेरि एउटा साथीले, रिदम मिलाउनु पर्छ, शब्दहरू पनि कहाँबाट आउँछन् आइहाल्छन्, चरित्र त यही छ हाम्रो। त्यसपछि यस्तो भएको छ के हो त? अब जस्तो इन्डियामा एउटा कुरा इन्ट्रेस्टिङ लाग्यो मलाई, त्यो कुरा यहाँ बहसमा पनि आएन। जुन अहिले चाहिँ विस्फोट भयो दिल्लीमा, त्यो चाहिँ इन्डियन नलेज सिस्टम रेस्टोरेसन गर्न खोजेको रहेछ क्या त्यो मन्त्रीले। त्यो यस्तो हाई साउन्डिङ लाग्यो क्या मलाई त्यो। हरेक देशका आफ्ना चाहिँ नलेज सिस्टमहरू हुन्छन्, चाइनाको आफ्नै नलेज सिस्टम हुन्छ, रसियाको आफ्नै नलेज सिस्टम हुन्छ, ब्रिटेनको आफ्नै नलेज सिस्टम हुन्छ।
अब अमेरिका त नयाँ हो, उसको नलेज सिस्टम भन्दा पनि विज्ञान प्रविधि र औद्योगिकरणबाट उसले आफ्नो पनाइ डेभलप गराउन खोज्यो, त्यसलाई चाहिँ पुनर्स्थापित गर्न पनि खोज्यो र त्यसको नारा चाहिँ मेक अमेरिका ग्रेट एगेन भन्ने ल्याए डोनाल्ड ट्रम्पले। त्यो मेक अमेरिका ग्रेट एगेन भन्ने कुरा तात्विक त्यहाँ किन हुन सकेन भनेदेखि त्यसको रुट पुरानो छैन। जुन अघि मैले भने यी देशहरूको चाहिँ रुट एकदमै पुरानो छ। अब त्यो चाहिँ यो 300 वर्ष 200-250 वर्षको ब्रिटिस शासनले गर्दाखेरि त्यो इन्डियन नलेज सिस्टम चाहिँ विस्मृतिमा गएको थियो। त्यसपछि चाहिँ त्यो औपनिवेशिक विरासतकै शासकीय संस्कार, चिन्तन र प्रणाली निरन्तर भएको हुनाले त्यो लडखडाइरहेको स्थिति थियो। बीजेपीले त्यसको चुरो समातेर इन्डियन नलेज सिस्टमलाई चाहिँ हामीले पुनर्स्थापित गर्नुपर्छ र त्यो बौद्धिक धरातल र जगबाट अगाडि जानुपर्छ भन्ने कुरा 15 वर्ष बीजेपीले शासन गरिसकेपछि रियलाइज गरेछ कि क्या हो। किन तिनीहरू पनि एक खालका चाहिँ पण्डाहरू थिए होइन, अतिवादीहरू, फेनेटिक्सहरू न हुन्छ। धर्मको नाममा शासन गर्ने भने त आइडियोलोजिकल्ली पनि शास्त्रीय ढराको भयो भने फेनेटिक्सहरू नै हुन्छन्, धार्मिक रूपमा त फेनेटिक्स हुने कुरा छँदैछ, तर फेनेटिसिजमभित्र पनि अलिकति सृजनशीलता हुँदो रहेछ भन्ने कुरा चाहिँ इरानमा चाहिँ खुमेनीले देखाए। त्यो फेनेटिक्स रुलर नै थिए खुमेनी, तर फेनेटिसिजमभित्र पनि विज्ञान र प्रविधिलाई सँगसँगै चाहिँ विकास गराइरहेको रहेछ कि भित्रभित्रै। डोनाल्ड ट्रम्प पनि वाङ खाए, किनभने खुमेनीलाई हानिदिएपछि त्यसको समर्थनमा जनलहर उत्रिन्छ, अनि म चाहिँ पहलवी रेजाबाको सन्तान लगाएर राजा बनाइदिन्छु र आफ्नो हालीमुहाली बनाउँछु भन्ने स्ट्राटेजी डोनाल्ड ट्रम्पको थियो। ठ्याक्कै उल्टो भयो, त्यहाँ त खुमेनीको जय जयकार हुन पुग्यो। त्यसरी आफ्ना सिस्टमहरू हुन्छन्, किनभने फारसी सिभिलाइजेसनको जुन नलेज सिस्टम थियो त्यो संसारको सबभन्दा पुरानो मध्ये थियो। चाइनाको सभ्यता पनि त्यही हो, 5000 वर्ष पुरानो, एकदमै पुरानो। हामी पनि कम पुराना होइनौँ, हाम्रो पनि झन्डै 2000 वर्षको लिखित इतिहास छ र हामीले हाम्रो देशको स्वतन्त्रतालाई चाहिँ यो अन्तरालमा कहिले पनि गुम्न दिएका छैनौँ। तर शासकीय कमजोरीलाई चाहिँ टेकेर बिस्तारै उनीहरूले हामीमा पनि एउटा दलालीकरणको प्रवृत्ति हुल्दिए। त्यसपछि हाम्रो चरित्र चाहिँ इस्टाब्लिस हुन सकेन। त्यसकारण म भन्दै थिएँ भारतको मलाई त्यो के रहेछ यिनीहरूको भनेर यसो मैले कान ठाडो पारेँ। त्यो मलाई किनभने त्यहाँ त नालन्दा युनिभर्सिटी थियो, अरू विश्वविद्यालयहरू त्यहाँ थिए, ब्रिलियन्ट सिभिलाइजेसन हो नि त इन्डियाको पनि। त्यसलाई चाहिँ औपनिवेशिक शासनले चाहिँ क्रमभङ्ग गराइदिएको थियो। त्यो कडी जोड्न खोज्ने कुरालाई चाहिँ उनीहरूले इन्डियन नलेज सिस्टम बनाएर चाहिँ त्यो थाहा पाउने बित्तिकै जसले त्यसलाई चाहिँ सिद्ध्याउन खोजेका थिए तिनीहरू जुरुक्क उठिहाले। किनभने तिनीहरू कम्प्युटरबाट प्रभावित थिए, अङ्ग्रेजीबाट प्रभावित थिए, पिज्जाबाट प्रभावित थिए। आधुनिकताको नाममा विज्ञान प्रविधिले उनीहरूलाई गाँजेको थियो, त्यहीँभित्र एआई थियो, त्यहीँभित्र कम्प्युटर थियो, त्यहीँभित्र सामाजिक सञ्जाल थियो, उनीहरू दिग्भ्रमित भएको थिए। त्यो त भएन, हाम्रै सिस्टम ल्याउनु पर्यो भन्ने कुन चाहिँ इन्डियनले सोच्यो त्यहाँ। अब नरेन्द्र मोदीको बर्कतमा त यति होला कि नहोला म भन्न सक्दिनँ, किनभने उनलाई एकदमै गाह्रो पनि छ अहिले। सायद त्यो आरएसएसभित्र त्यसरी सोच्नेहरूको धरातल छ कि भन्ने लाग्दो टर्म हेर्दाखेरि चाहिँ। त्यसरी उनीहरूले चाहिँ आफ्नो गुमिसकेको क्यारेक्टरको पुनर्स्थापना गर्ने कुरालाई चाहिँ इन्डियन नलेज सिस्टम भने प्रयास गर्दैछन् इन्डियनहरू, प्रयास गर्दैछन्, तर त्यसलाई चाहिँ बिचैमा तोडेर, किनभने त्यो फेनाटिक्स वेबाट आउन खोजिरहेको थियो, त्यो टिक्दैन फेरि अहिलेको विश्वमा। आयातुल्ला खुमेनीको जस्तो विज्ञान र प्रविधिसँग जोडेर अगाडि लग्यो भने मात्रै। म हिजो एउटा मुस्लिम परिवारमा पुगेको थिएँ, एकजना पूर्व मन्त्री नै थिए, बिरामी हुनुहुन्छ उहाँ, जाउँ न भन्ने कुरा भयो, को भनेको थिएन। उहाँ पुगेपछि मात्रै मैले थाहा पाएँ मुस्लिम परिवार रहेछ, मुस्लिम परिवार रहेछ, दुईवटा छोरा रहेछन्, आफू आमा दुलही यसरी बनेको घर रहेछ त्यो। हामीलाई खानेकुराको पनि प्रबन्ध थियो, खानेकुरा आउन थाल्यो। 5 स्टार होटलको भन्दा चाहिँ माथिल्लो छ। अनि बाहिरबाट मगाएको भने हामीले यहीँभित्र म्याडमले आफै घरभित्र बनाएको भन्छन्। खायो, एक नम्बरको चाहिँ सेफले, एकदम ट्रेन्ड सेफले चाहिँ पकाए जस्तो खानेकुरा छ। तर उनीहरूमा आधुनिकता पनि सँगसँगै छ, आफ्नोपना पनि कपाल यसरी गर्ने लगायतका जुन हुन्छन् मुस्लिम कल्चरका ती जम्मै कुरा पनि छन्। खानपानमा आधुनिकता छ, बोली व्यवहारमा पुरै नेपालाइजेसन छ। अब यसरी चाहिँ सङ्क्रमणमा छ क्या हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति पुरै चाहिँ स्थिर भइसकेको स्थिति छैन। फलस्वरूप नेपालीहरूको क्यारेक्टर पनि स्थिर छैन। के हो त हाम्रो क्यारेक्टर, के हो त नेपाली नलेज सिस्टम के हो, नेपाली भनेको के हो, नेपाली भन्ने बित्तिकै चट्ट के कुरा स्मरणमा आउँछ त? त्यो छैन जस्तो लाग्छ मलाई हाम्रो। त्यसपछि हाम्रो चरित्र पनि स्थिर भएको छैन। त्यहाँ मैले देखेँ कि यो प्रज्ञा प्रतिष्ठानहरू गठन गर्ने सन्दर्भमा ठुल्ठुला यो जेन्जीको कुरा गर्नेहरूले पनि देश विदेशबाट चाहिँ लोकप्रियताले मात्रै प्रज्ञा प्रतिष्ठान चल्दैन, बन्दैन, किनभने त्यो ज्ञान उत्पादन गर्ने थलो हो भनिरहेछ उनीहरूले। अब ज्ञान उत्पादन भनेको के हो त? ज्ञान र लोकप्रियताका बिचमा के तादात्म्यता हुन्छ? हिजो राजाका पालामा कस्ता व्यक्ति प्राज्ञ हुन्थे, त्यसपछि कस्ता व्यक्तिहरू प्राज्ञ भए, अहिले कस्ता व्यक्तिहरूलाई प्राज्ञ बनाउन खोजियो त्यहाँ, र त्यसको रुटमा को थियो, कसले कस्ता व्यक्ति प्रवर्धन गर्न खोजिरहेको थियो भनेपछि हाम्रो क्यारेक्टर त स्थिर भएर हिँड्छ नि त। कस्ता को हुँ त हामी? लैनसिंह ब्याङदेल कस्ता प्राज्ञ हुन्, बालचन्द्र शर्मा कस्ता चाहिँ स्रष्टा हुन्, भूपी शेरचन कस्तो दर्शनबाट कविता लेख्थे, अहिले जसलाई उनीहरूले प्राज्ञ बनाउन भनेर खोजिरहेछन् ती कस्ता छन् त तिनीहरू? 10वटा किताबहरू चाहिँ मदन पुरस्कारको लागि छनौट गरियो भन्ने छ। ती 10वटा किताबको भित्र रहेको अन्तर्य चाहिँ के छ त्यहाँ? हिजो कस्ता किताबले मदन पुरस्कार पाउँथ्यो, त्यसपछि कस्ता पुस्तकहरूले मदन पुरस्कार पाउन थाले, अहिले कस्ता किताबहरू छनौट भइरहेछ त भनेपछि पुरै सङ्क्रमण देखिन्छ नि त। फलस्वरूप हाम्रो क्यारेक्टर पनि सङ्क्रमणकालीन अवस्थामा नै देखिन्छ। जबसम्म यो कुराले स्थायित्व पाउँदैन तबसम्म हाम्रो क्यारेक्टर पनि स्थिर हुँदैन। म चाहिँ 10 वर्ष अगाडि मलेसियन युनिभर्सिटीको एउटा कार्यक्रममा प्रेजेन्टेसनलाई लिएर चाहिँ क्वालालम्पुर पुगेको थिएँ। त्यहाँ विश्वभरिका मानिसहरू थिए, युक्रेनका मानिसहरू पनि थिए। युक्रेन भन्ने मेरो नलेजमा थिएन त्यो बेलासम्ममा। एकजना वक्ताले चाहिँ पटक पटक रसियन प्रोपोगेन्डा, रसियन प्रोपोगेन्डा भनेर चाहिँ यो शब्द दोहोऱ्याइरहेको मैले देखेँ। What is this Russian propaganda भनेर मैले क्वेसन गरेँ। You don't know until you don't know about Putin's what Russia is doing there in Ukraine, till you don't understand this, you don't understand it भन्दै उसले। म चुप लागेँ। वास्तवमा मलाई त्यो सब कुरा केही पनि थाहा थिएन। युक्रेन किन त्यहाँ भइरहेछ, त्यहाँ जेलेन्स्की के भइरहेछ, पुटिन बिस्तारै रिअर्गनाइज भइरहेछ, रसिया बिस्तारै make Russia again, make Russia great एगेनमा छ भन्ने कुरा म फिल गर्थेँ। किनभने जसरी चाहिँ सोभियतलाई सिद्ध्याएर बेइमान गोर्बाचोभहरूले त्यसलाई सडकमा ल्याएका थिए, त्यो रसियाले लामो समयसम्म खपिराख्छ भन्ने कुरामा मलाई विश्वास थिएन। त्यही कुरा यो अन्तरालमा पुटिनले देखाइराखेका छन्। तर युक्रेनको छटपटी के हो त्यो कुरा म बुझिरहेको थिएन। र अहिले त बिहानै एकजना साथीले के भने भनेदेखि सरोगेसीबाट पेट पाल्ने ठाउँमा युक्रेनियनहरू पुगिरहेछन् अहिले। अरू केही पनि उपाय छैन, काहीँ जब छैन, काहीँ बाहिर निस्किन सकिँदैन। छोराहरू जम्मै युद्धको मैदानमा छन्, छोरीहरू बाहिरबाट सरोगेसीको मेथड अपनाएर बच्चा जन्माएर फेरि पठाइदिएर पेट पाल्ने ठाउँमा पुगिरहेछन् भनेपछि 10 वर्षपछि युक्रेनको के अवस्था होला त? यदि बाटो बिराइयो भने के हुन्छ भन्ने कुराको दृष्टान्त यो हो। त्यसकारण म साथीहरूलाई भन्छु, यो खालि संवेदनशील कुरा मात्रै होइन, यो युक्रेनको बाटो हो। यसले हामीलाई त्यहाँ पुर्याउँछ, समय लाग्ला तर पुग्ने ठाउँ त्यही हो। हो, यो चिज हामीले बुझेनौँ। मैले देख्दा नेपाल र नेपालीको समस्या त्यही हो अहिले।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अहिले यो अर्को सुन्दा सामान्य जस्तो तर मलाई निकै अर्थपूर्ण लाग्छ यो एउटा विषय। जस्तो पुरानो संसद भवन जुन छ यसलाई चाहिँ जेन्जी सङ्ग्रहालय बनाउने तयारी भन्ने कुरा आइराखेको छ। जेन्जी सङ्ग्रहालय पुरानो संसद भवनलाई बनाउने कुरालाई तपाईँ कसरी लिनुहुन्छ डाक्टर साहब?
अब नारायणी हिटी राजदरबारलाई सङ्ग्रहालय बनाउँदा जेन्जीलाई सङ्ग्रहालय बनाइयो भने कत्रो फरक भयो, यिनीहरू कम्पेरेबल हुन् कम्पोनेन्टहरू। तर जेन्जीको कुरा मौई माग्न जाने, ढुङ्ग्रो लगाउने रूपमा आइराखेको देखिन्छ बारम्बार। नारायणहिटी सङ्ग्रहालय चाहिँ खुल्लम खुल्ला गणतन्त्रवादीहरूले गणतान्त्रिक सङ्ग्रहालयको रूपमा त्यसलाई उनीहरूले प्रयोग गर्न खोजेको भन्ने कुरा नाङ्गै छ। यो बनाउनुभन्दा पहिला यो जेन्जीवादीहरूले पहिला भन्नु पर्यो, यो आगो लगाउने, त्यो विस्फोट गराउने, त्यहाँ आक्रमण गर्ने तिमीहरू नै हो, यसको नेतृत्व सुशीला कार्कीले नै लिएको हो। रातोरात मान्छेहरू त्यसपछि मन्त्री भएका हुन् अनि बारबारा फाउन्डेसन भनेको त्यसमा इन्धन थप्ने इन्स्ट्रुमेन्टल नै हो र नगरपालिका पनि जोडिन्छ, के हो? ती कुराहरूको रहस्य उद्घाटनपछि त्यसलाई जेनजी सङ्ग्रहालय बनाइदिए हुन्छ मैले देख्दा। तर मैमा आउन जाने ढुङ्ग्रो लुगाउनु त्यो चाहिँ हुँदैन। कसले लगाएको त त्यो आगो? जेनजीले नै हो। सुशीला कार्की जेनजी नै हुन्। अहिलेका प्रधानमन्त्रीको योजनामै त्यो सब भएको हो। पहिला त्यसको समीक्षा गर्नु पर्यो नि त। त्यो समीक्षा नगरी कसरी त्यो सङ्ग्रहालय हुनसक्छ? जस्तो म चाहिँ सङ्ग्रहालय भन्दाखेरि 2 वर्ष अगाडि ओसाका पुगेको थिएँ। त्यहाँबाट झन्डै 250 किलोमिटर पर हिरोसीमा, जहाँ अमेरिकाले पहिलो चाहिँ हाइड्रोजन बम खसालेको थियो, त्यहाँको पुरै सभ्यता नै नष्ट गराइएको थियो, त्यो सङ्ग्रहालय हेर्न गएँ। 24 घन्टा त्यो युद्धको आवाज त्यहाँ आइराखेको हुन्छ। कसरी त्यहाँ आक्रमण भएको थियो र के के भएको थियो भन्ने कुराको भिडियो चाहिँ बनेको छ। यो पहिलो हाइड्रोजन बम हो जसको पहिलो प्रहार अथवा परीक्षण त्यो ठाउँमा भयो र त्यो अमेरिकनहरूले गरेका थिए। त्यसपछि त्यो सङ्ग्रहालय बन्यो। यो कसले गराएको हो त फेरि? त्यहाँ अगाडि सुशीला कार्कीको तस्बिर पनि पूर्ण कदको शालिग पनि बनाउनु पर्ने होला।
बनाउनै पर्यो नि जेनजी आन्दोलन पछिको प्रधानमन्त्री।
ल हेर तेरो खरानी भएको भनिरहेको छ अर्को एउटा आँसु कविले, उसको पनि शालिग यसो गरेको त्यो पनि राख्नुपर्ने होला। त्यो पुरै अवयवहरूका साथ त्यसलाई सङ्ग्रहालय बनाउने कुरा हो भनेदेखि त्यो मैले लेख्दा विचारणीय हुन्छ, अन्यथा हुँदैन। तर यो पर्दा चाहिँ खुल्नुपर्छ अनि त्यो अर्थपूर्ण हुन्छ। म गत वर्ष अक्षरधाम पुगेको थिएँ नयाँ दिल्लीको। त्यो के रहेछ भन्ने अक्षरधाम भनेको छ, अब सरस्वतीको उच्चारण भयो, त्यही लय लयमा म त्यहाँ पुगेँ, भित्र गएँ। भित्र जाँदाखेरि त सिङ्गो भारतवर्ष त्यहाँ देखिन्छ। भगत सिंहहरू त्यहीँ छन्, शहीदहरू त्यहीँ छन्, जलियनवाला बागको इतिहास त्यहीँ छ, सारा कुरा त्यहाँभित्र छ। मलाई जिज्ञासा भयो के हो यो भनेर मैले सोधेँ। एकजना चाहिँ स्वामी रहेछन्, ठुला स्वामी। ती स्वामीलाई केही कुनै शासकले केही पारितोषिक गर्न खोज्दा मलाई केही पनि गर्नु पर्दैन, एउटा यस्तो अक्षरधाम बनाइदेऊ न भनेपछि ती गुरुको नामोच्चारण पनि त्यो सङ्ग्रहालयभित्र 24 घन्टा भइरहेको हुन्छ। त्यतिकै आवाजमा ओम भने जस्तो लागिराखेको हुन्छ। भित्र गयो, सिङ्गो भारतवर्षको इतिहास छ। सङ्ग्रहालय भनेको त्यो हो नि त, त्यसको रुट यो हो। त्यसरी नै यो सङ्ग्रहालय बनाउने हो भनेदेखि ठिक छ, त्यहाँ पस्ने बित्तिकै अगाडि सुशीला माताले यसो गरेको पूर्ण कदको शालिग हुनुपर्छ, सुदन गुरुङले ढोक्दै गरेको हुनुपर्छ इत्यादि।
सुदन गुरुले ढोक्दै गरेको हुनुपर्छ,
त्यो विधिबाट त्यो आउन लागेको हो भने स्वागत योग्य छ, त्यो सङ्ग्रहणीय पनि हुन्छ, त्यो भोलिको पिँढीको लागि एउटा दृश्यावलोकन लायक पनि हुन्छ। त्यो हो भने खास फरक पर्दैन, हुनसक्छ। अब तर सबै त हामीलाई थाहा छैन नि, अब यहाँ त मिसलिड गर्ने होइन, सामाजिक सञ्जाल हेर्नै नसकिने, यति छाडा र अशुद्ध, यति बर्बर, अब त्यस्तो छ। त्यसमध्ये एउटा यो हो भने के अर्थ भएर होइन भने ती अघि मैले भनेका अवयवहरूसहित त्यसलाई सङ्ग्रहालय बनाउने हो भनेदेखि नारायणहिटी सङ्ग्रहालय हुन सक्दा संविधान सभा भवन सङ्ग्रहालय किन हुन सक्दैन? सम्भव छ, हेर्नुपर्छ, हुन्छ कि हुँदैन।
तर यसका रहस्यहरू सहित हुनु पर्यो।
ती सबै त त्यो बिना त फेरि भ्रम हुन्छ नि त। फेरि
सङ्ग्रहालयमै भ्रम हालेर त भएन, इतिहासको धरोहर बनाउन खोज्ने भ्रम हालेर हुने कुरा त भएन।
सङ्ग्रहालयले भ्रमको त मैले अनि भ्रम त्यो त भएन नि। अब उ यहाँ हाम्रो नेपाली सेनाले के अरे जङ्गबहादुरको उत्सव मनाए जस्तो क्या, ठुलो 200 जना मान्छे वरिपरिका भजन मण्डली त्यहाँ भेला गरेर भयङ्करको एउटा गोष्ठी गर्यो अरे कि नेपाली सेनाले अन जङ्गबहादुर सबै कुरा भनियो त्यहाँ, तर कोत पर्व कसरी गरेको, जङ्गबहादुरले कतिजना मान्छे मारेको त्यो कुरा त्यहाँ आएन। खालि एउटै कुरा आयो, जङ्गबहादुरले नयाँ मुलुक लिएर आयो, यति मात्रै आयो। नयाँ मुलुक लिएको त त्यो त अपूर्ण हो नि त, तर जङ्गबहादुर त किलर थियो नि त। अहिलेको पिँढीलाई त्यो पनि भन्नु पऱ्यो नि त,
देश जोड्ने कुरामा एउटा भूमिका खेले, तर उनले हत्याद्वारा आएका थिए भन्ने कुरा त आउनु पर्यो।
केले अनि त्यो पनि त आउनु पऱ्यो नि त। भीमसेन थापाको कथा कहानी हुँदैन, किनभने बगाले थापाहरूको संस्था बनाए, त्यसलाई पनि आफ्नै ज्वाइँ चेलाहरू राखे, त्यो जय जयकार हुँदैन। फेरि साम्राज्यवाद विरुद्ध लड्ने लडाका थिए नि त भीमसेन थापा, त्यो त एउटा हिस्टोरियनले भन्यो भने शोभा दिने भयो, आँसु कविले भन्यो भने त के अर्थ आउँछ र त्यसबाट? त्यस कारणले हामी किन बिग्रेका छौँ भन्ने अघि प्रसङ्ग आएको थियो, यसकारण पनि बिग्रेका छौँ। राइट मेन राइट प्लेस पनि छैन हाम्रो। कविलाई कहाँ राखेर सम्मान गर्नुपर्ने, इतिहासकारलाई कहाँ राखेर सम्मान गर्नुपर्ने, अर्थशास्त्रको भूमिका के हुने, युद्धपतिहरू कहाँ हुने, लडाकाहरू कता छन्। एउटा चाहिँ हाम्रो हर्क साम्पाङले लडाकु हुँ भनेको सन्दर्भमा भीम उपाध्यायले भनेको रहेछ के, लडाकु त हो तर तिमीहरू चाहिँ कस्ता लडाकु, यो बलभद्रका सन्तान हो कि अमरसिंह थापाका सन्तान हो कि भीमसेन थापाका सन्तान हो कि कताबाट लडाकु भनेर रहेछ क्या। एउटा कुरा चाहिँ अलिकति उनले अमिल्दो भने जो कुरा समुदायलाई मन पर्दैन, तिमीहरू त विदेशी सेनाबाट मात्रै सुप्रसिद्ध भएका हो, त्यसले के लडाकुपना दिन्छ, डेन्जर कुरा भनेको छ नि त त्यहाँ,
डेन्जर कुरा र वास्तविक कुरा हो, त्यसो भन्नु हुँदैन।
बट बोल्नै हुँदैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।